आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले जंगी बाबा युट्युब च्यानल र म आज एउटा अलग्गै नयाँ भिडियो लिएर आइरहेको छु। हजुरहरूले अगाडि फ्रेममा हेरिराख्नु भएको छ, उहाँ हुनुहुन्छ कवि।
नमस्कार।
जहाँ रविको वाणी पुग्दैन त्यहाँ कविको, जहाँ रविको प्रकाश पुग्दैन त्यहाँ कविको वाणी पुगिन्छ भनेर भनिएको छ। र कविमा एउटा चाहिँ मनको अलग्गै आनन्द महसुस गर्ने विषय पनि हो र त्यो विषयलाई लिएर म आज हजुरहरूको छेउमा आइपुगेको छु र म उहाँलाई, हजुरलाई म हार्दिक स्वागत गर्दछु।
सही। नमस्कार।
अनि यो हजुर त एउटा कविको विषयमा लिएर चाहिँ हजुरले एकदम अगाडि बढिराख्नु भएको देखिन्छ, तर बाहिर धेरै नआएको कारणले हजुर एकदम लुकी लुकी कविता लेख्नुहुँदो रहेछ भन्ने मैले थाहा पाएर हजुरलाई यहाँ कविताको रूपमा प्रस्तुत गरिदिनका लागि केही हजुरका कविता र आफ्नो परिचय पहिले दिनुहोला।
हजुर, धन्यवाद। नमस्कार, मेरो नाम खेम खतिवडा हो, घर उर्लाबारी, वार्ड नम्बर 7।
हजुर हजुर
अहिले चाहिँ हालसाल अब यस्तै म तपाईँको नयाँ नयाँ कुराहरूलाई चाहिँ समावेश गरेर केही कुराहरू अझै लेखौँ भन्ने चाहिँ आफूभित्रदेखि एउटा ऊर्जा जागेको हुनाले हरेक कुराहरू हो त्यस्तै अहिले लेखाइमै अलिकति व्यस्त नै छु।
हजुर। त्यसो भनेदेखि तपाईँले चाहिँ यो दुनियाँका सबै माथि राजनीतिदेखि लिएर तल एकदम जोगी साधुसम्मका पनि तपाईँले कविताहरूलाई मा सबैलाई समेट्नु भएको छ, सादा सर्वसाधारणदेखि लिएर एकदम उच्चस्थ वर्गीयसम्म।
हजुर, मैले चाहिँ यो मेरो कविता चाहिँ मैले कसरी समेटेको छु भन्नुहुन्छ भने, र म सबै मेरा दाजुभाइ आमा बुवाहरू सबैलाई यो जंगी बाबा युट्युबबाट चाहिँ म के भन्न चाहन्छु भने, नभएको कुराहरूलाई कसैले पनि प्रस्फुटन गरेर कसैको पनि छाती जलाउनु हुँदैन, त्यो नराम्रो कुरा हो।
हजुर हजुर हजुर
तर घटेका घटना, भएका कुराहरू र समाज देश कुन प्रकृतिमा जाँदैछ अथवा चाहिँ गलत बाटोमा जाँदैछ कि भनेर सोच्ने सबै नागरिकको जिम्मा हो।
हजुर
र म पनि कविता मार्फत चाहिँ सत्य घटनाहरूलाई चाहिँ एउटा कविता बनाएर दुःख सुख अथवा चाहिँ एउटा देश विदेश मान्छे को कस्तो होइन, सम्पत्ति दुःख सुख के हो, यस्ता कुराहरूलाई चाहिँ मैले समावेश गर्ने गरेको छु।
हजुर हजुर हजुर। ल हजुरलाई त्यो के छ भन्नुहुन्छ भने पहिले यही कविताकै विषयमा हाम्रो नेपालमा भानुभक्त आचार्य पनि आदि कवि हुनुभएको थियो होइन।
हजुर हजुर
उहाँलाई एउटा साधारण तपाईँको घाँसीले एउटा उपदेश दिने हुँदा उहाँले चाहिँ अलिक परतिर कदम चाल्दै भन्नुभएको थियो, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई किन आज यस्तो, मेरा न त इनार सत्तल पाटी केही छन्, जे छन् धनै छन् घरभित्र नै छन् भनेर उहाँले भन्नुभएको थियो। र अगाडि उहाँलाई कविता मा आदि कवि भानुभक्त आचार्य भनेर पनि चिनिन्छ होइन।
हजुर हजुर, हो, उहाँले धेरै सङ्घर्ष पनि गर्नुभएको थियो त्यो भित्र।
त्यस्तै हजुर हजुर, त्यस्तै विषयमा म अब हजुरलाई आज आफ्नो कविता प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो कविताको शीर्षक छ आखिर कहिले नेपालीको नेपाल बन्छ।
हजुर
यो एक मिनट अथवा म छोटो तपाईँलाई विस्तृतमा छोटो म एक मिनटको म हजुरहरूलाई म भन्छु।
हजुर
कैयौँ नेपालीहरू आफ्नो दुःख सुखका पोका बोकेर अर्काको देशमा परिश्रम गर्न जानुभएको छ। हामी गएका छौँ, हामी सबै गएका छौँ। नेपाली दुखी होइन, नेपाली सुखी हो।
हजुर
तर पनि आफ्नो भौगोलिकदेखि लिएर आफ्नो राजनैतिकदेखि लिएर आफ्नो समाज सबैतिरबाट चाहिँ एउटा कुनै पनि अपेक्षा नभएको कारणले अहिले युवाहरू चाहिँ तपाईँको विदेशिनु परेको, अनि त्यो विदेशमा पाउनुभएका दुःख कष्ट अनि राजनैतिक दबावले पनि छोपेको, यस्ता कुराहरूलाई चाहिँ मैले एउटा यो आखिर कहिले नेपालीको नेपाल बन्छ भनेर चाहिँ मैले आफ्नो चेतनाले जति भ्याएसम्म, काहीँ गलत भएछ भने म त्यस्तो ठुलो कुनै एउटा लेखक होइन, म एउटा चाहिँ तपाईँको झट्ट यथार्थ कुरालाई देखेको अथवा चाहिँ सुनेको भरमा भन्दा पनि देखेको कुरालाई चाहिँ म फोकस गर्ने गरेको छु।
हजुर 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 हजुर।
कतै गलत भएछ भने तपाईँहरूले सच्याइदिनु होला। म अब तपाईँहरूलाई आखिर कहिले नेपालीको नेपाल बन्छ भन्ने कविता चाहिँ म यो जंगी बाबा युट्युब मार्फत तपाईँहरू सबैलाई पस्किन चाहन्छु। सबैजनाले हेरिदिनु होला राम्ररी, एकचोटि हेरिदिनुहोस् कस्तो खालको तपाईँहरूलाई फेरि मनपर्छ, कस्तो खालका चाहिँ तपाईँहरूलाई हामीले कलाकृति दिँदाहरू तपाईँहरू खुसी हुनुहुन्छ, त्यो कुराहरू पनि तपाईँहरू सेयर गर्दै जानुहोस्। अहिले चाहिँ तपाईँलाई म कविता पस्किन चाहन्छु, आखिर कहिले नेपालीको नेपाल बन्छ। फोक्लिनको टापुमा गाडिएका नेपाली आत्माहरू आफ्नो मातृभूमिप्रति सङ्कोच व्यक्त गर्दछन्। नाला पानीमा छरिएका वीरहरूका स्मृतिले झस्काउँदछन्, आखिर कहिले नेपालीको नेपाल बन्छ। विकासका दरिला खम्बा धमिराका शिकारमा छटपटाउँदछन्। कृषि क्रान्तिले आत्मदाह गर्दछ। खरानी खरानीमै आगो फुक्नेहरूको भिडमा अडिएको नेपाल आखिर कहिले चन्द्र सूर्यको देश बन्नेछ।
अनाकमा बगिरहेको अर्थतन्त्र, कसैका अगाडि नझुकेको शिर, किन त्यसै त्यसै नेपाली हात भिखका लागि फैलिँदो छ? जङ्गी निशानलाई भ्रष्टाचारको साँचोले कालो बजारीको ताल्चा फोडिएका बेला विदेशी भूमिमा रगत तताउने नेपालीहरू दुखी छन्। कहिले आफ्नो माटोमा समृद्धिको जग बसाइनेछ? सगरमाथाको देश आज रक्तपात र अहिंसामा डुबिरहेको बेला शान्ति पिता बुद्धका आँखा रोइरहेछन्। आखिर कहिले बन्छ सुन्दर शान्त नेपाल? परभूमिमा रेटिएका नेपाली गर्दनहरू आँखाबाट आँसु चुहाई भनिरहेछन्, हे नेपाल, नेपालीलाई श्रम देऊ, आलिसन महल भन्दा पनि गरी खाने बाटो देऊ। आखिर कहिले विकास पथमा लम्कन्छ देउरालीको देश नेपाल? वीर पुरुष, युग पुरुष, लौह पुरुषको देशमा खण्ड अखण्डताका नारा घन्किएका छन्। जनता जनताले रिसडाह गर्दछन्। आफ्नै आफ्नै आफ्ना प्रति तुसारोपात छरिरहेका बेला अग्रजहरू टुलु टुलु हेरिरहेछन्। आखिर प्रकृतिको कोखमा छुरा घसी अन्धकारमा पाइला चालिरहेको नेपाल कहिले गोर्खालीको देश बन्नेछ? पाइलै पछि रगतका छापहरू, सङ्घर्षका नङ्ग्रा ख्याउने नेपालीहरू आज हत्या, हिंसा र लुटपाटका भारी बोकी अपमानित भइरहेका बेला सुन्दर लाली गुराँस ओइलाइरहेको छ। आखिर कहिले फुल्छ यो माटोमा सद्भाव र प्रेमका फुलका मालाहरू? कहिले बज्छ तालीमाथि तालीहरू? एकले अर्काको खुसी खोज्दछ, आफैमा आफ्नो विचार मग्न भई सोच्दछ। कहिले बन्छ हरेक रङका फुलका थुङ्गामाला? युग भनिरहेछ, चिहान बनाइरहेछ मातृभूमि। आखिर कहिलेसम्म मसान घाटमा रमाउँछन् नेपाली मनहरू, नेपाली भाकाहरू? कति रुवाउँछौ नेपाली आँखाहरू? आफ्नै बारीमा उत्साहका बिरुवा रोप, नेपाली भई नेपाल सम्झी विकास पाथका बाटा खोज। अहिंसा र अशान्तिलाई तिमी भुलिराख, अनेक अनेकका जातका फुलबारीमा हाँस्दै फुलिराख, अनेक जातका फुलबारीमा हाँस्दै फुलिराख। हस्त नमस्कार।
तपाईँलाई कविताको विषयमा हजुरले दिनुभएको।